हेलो एभ्रिवान, रिङ थ्योरीमा हामीसँग नेक्स्ट टपिक छ, that is kernel of ring homomorphism. Group होमोमर्फिजममा हामीले कर्नेल अफ ग्रुप होमोमर्फिजम भन्ने अलरेडी पढिसकेको छौँ। त्यसमा हामीसँग के थियो भने ग्रुप होमोमर्फिजममा हामीसँग एउटा जी स्टार भन्ने सेट हुन्थ्यो, another G dash star dash भन्ने सेट हुन्थ्यो। एन्ड यसको इलिमेन्टहरू यसमा म्यापिङ हुँदा के हुन्थ्यो? एफए, एफबी, एफसी हुन्थ्यो। एन्ड जुन यसको इमेजको यहाँ इलिमेन्टको यहाँ इमेज जिरो छ, यो इक्वल टु जिरो, जति पनि इलिमेन्ट चाहिँ यो इमेज जिरो भएको भ्यालुमा चाहिँ म्याप भएको छ, त्यो इलिमेन्टहरू चाहिँ हाम्रो केमा बिलङ गर्छ? कर्नेल एफमा बिलङ गर्थ्यो। यो इलिमेन्टहरूको के हुन पर्यो? यो एफए, एफबी, एफसी जति पनि इलिमेन्ट कर्नेल एफमा पर्छ, त्यसको इमेज जहिले पनि के हुन पर्यो? यो जी ड्यासको चाहिँ के हुनु पर्यो? आइडेन्टिटी इलिमेन्टलाई चाहिँ म्याप गर्नु पर्यो। यहाँ जिरो ड्यासलाई म्याप गर्नु पर्यो यसले। भनेको त्यो केसमा पनि हामीलाई के हुन्थ्यो? हामीले ग्रुप होमोमर्फिजममा चाहिँ कर्नेल पढ्दाखेरि नै हामीलाई के थाहा थियो? इफ हाम्रो ग्रुप चाहिँ जिरो म्यापिङ हो भने, भनेको एभ्री इलिमेन्ट चाहिँ ओन्ली जिरोलाई म्याप भएको छ भने all elements of G belongs to kernel F. Or यदि हाम्रो म्यापिङ चाहिँ आइडेन्टिटी म्यापिङ हो भने ओन्ली एउटा इलिमेन्ट चाहिँ के हुन्छ? जिरोलाई म्याप गर्छ, जुन चाहिँ जीको आइडेन्टिटी हो, त्यसले जी ड्यासको पनि केलाई म्याप गर्छ? आइडेन्टिटीलाई नै म्याप गर्छ। भनेको आइडेन्टिटी म्यापिङ छ भने हाम्रो कर्नेल एफमा जिरो मात्रै हुन्थ्यो, एन्ड जिरो म्यापिङ छ भने all element of G belongs to our kernel F in case of group homomorphism. Ring होमोमर्फिजममा पनि के छ? कन्सेप्ट सेम छ। जुन हाम्रो यो रिङ थियो भने यो आर प्लस डट थियो एन्ड यो आर ड्याट प्लस डट थियो भने यो यहाँको सेटको इलिमेन्ट जुनसुकै इलिमेन्टले जिरो म्याप गर्छ एनोदर सेट are ड्यासमा, त्यसलाई चाहिँ हाम्रो केमा बिलङ गर्छ? कर्नेलमा बिलङ गर्छ। सो हामीलाई चाहिँ जहिले पनि के थाहा छैन, हामीले रिङलाई यसरी डिनोट गरिन्छ। यो भन्नुको अर्थ यो एडिसन नै यो मल्टिप्लिकेसन नै हुन्छ अलवेज भनेर बुझ्न चाहिँ हुँदैन। जस्ट हामीले के भनेर कन्सेप्ट बुझ्नुपर्छ भने यो भनेको फर्स्ट कम्पोजिसन हो, यो सेकेन्ड कम्पोजिसन हो। यो दुइटामा जुनसुकै बाइनरी अपरेसन पनि हुनसक्छ, एडिसन मल्टिप्लिकेसन हुन पनि सक्छ अरू बाइनरी अपरेसन हुन पनि सक्छ। जस्ट हामीले यो बुझ्ने चाहिँ के हो भने यो भनेको फर्स्ट कम्पोजिसन एन्ड यसको लागि हामीले second composition as a second composition लिएर बुझिन्छ। सो कर्नेल अफ रिङ होमोमर्फिजमको डेफिनेसन छ हामीसँग, let R plus dot and R dash plus and dot भनेको हामीसँग दुईटा रिङ छ are and are dash. जुन म्यापिङ चाहिँ के छ, यो mapping R to R dash चाहिँ होमोमर्फिजम छ भने then हाम्रो कर्नेल एफमा के बिलङ गर्छ? आरको त्यो इलिमेन्ट बिलङ गर्छ जसको इमेज के हुन्छ? जिरो ड्यास हुन्छ। जुन जिरो ड्यास भनेको के हो? Identity element of R dash. So where zero dash is the additive identity of R dash. And group होमोमर्फिजममा भने चाहिँ इफ यो हाम्रो म्यापिङ जुन छ F, if it is zero mapping, zero mapping हाम्रो कस्तो हुन्छ? यो जुन म्यापिङ छ त्यसको चाहिँ एभ्री इलिमेन्टको इमेज चाहिँ जिरो ड्यास भनेको for all element of R त्यसको इमेज के हुन्छ? जिरो ड्यास हुन्छ। सो कर्नेल एफ केसँग इक्वल हुन्छ? आरसँग, किनभने आरको एभ्री इलिमेन्टको इमेज जिरो ड्यास भनेको एनोदर सेटको चाहिँ एनोदर रिङको आइडेन्टिटी इलिमेन्ट हुने बित्तिकै त्यो सबै इलिमेन्ट चाहिँ हाम्रो केमा गयो? कर्नेल एफमा गयो। एन्ड एनोदर हामीले भनेको के थियो? If F is identity mapping, identity mapping भनेको हामीलाई थाहा छ जुन इलिमेन्ट हो ए को एमा बी को बीमा त्यसरी चाहिँ म्याप हुने आइडेन्टिटी म्यापिङ जुन छ भने हाम्रो जुन F R to R dash by FX is equal to X, एक्सको image x नै हुन्छ आइडेन्टिटी म्यापिङमा भने हाम्रो कर्नेल एफमा के पर्छ? जिरो मात्रै पर्छ। भनेको जिरोले जिरो मात्र म्यापिङ गर्ने भयो, अरू इलिमेन्टले वान छ भने वान नै म्यापिङ गर्यो, टू छ भने टू नै म्यापिङ गर्यो, जिरो म्यापिङ गर्ने त्यसमा अरू इलिमेन्ट हुने भएन। So if our mapping is identity mapping then त्यसमा चाहिँ कर्नेल एफमा चाहिँ जिरो मात्रै पर्ने भयो हाम्रो रिङमा।
Then kernel of ring होमोमर्फिजममा हामीसँग एउटा थ्योरम छ, that is, a kernel of ring homomorphism is an ideal of ring। भनेको जति पनि कर्नेल हुन्छ, त्यो जुन कर्नेलको सेट फर्म भयो, त्यसले चाहिँ जहिले पनि आइडियलको प्रोपर्टी भेरिफाई गर्छ भन्न खोज्यो यसले। भनेपछि हामीले फर्स्टमा के बुझ्नु पर्यो? आइडियलको प्रोपर्टी के के छ त्यो थाहा पाउनु पर्यो। आइडियल हुनको लागि त्यसले कुन कुन प्रोपर्टी भेरिफाई गर्छ त्यो हामीलाई थाहा छ। एउटा चाहिँ फर्स्टमा के हुन पर्यो? नोन इम्पिटी हुन पर्यो सेट। एन्ड then जुन आइडियलमा, if AB आइडियलमा बिलोङ गर्छ भने then A minus be पनि केमा बिलोङ गर्नु पर्यो? आइडियलमा। That means यो आइडियल भनेकै हाम्रो के हो? Kernel F. So AB kernel एफमा belong गर्छ भने then A minus be पनि केमा बिलोङ गर्नु पर्यो? कर्नेल एफमा। एन्ड then if ए चाहिँ कर्नेल एफको इलिमेन्ट अर आईको इलिमेन्ट हो एन्ड are चाहिँ आरको इलिमेन्ट, रिङको इलिमेन्ट हो भने then AR केमा बिलोङ गर्नु पर्यो? हाम्रो कर्नेल एफमा बिलोङ गर्नु पर्यो। सो यसको प्रुफ हेरौँ। प्रुफमा हामी स्टार्ट गरौँ। हामीलाई के थाहा छ? Kernel F is equal to A belongs to R हो, वेयर ए को इमेज के हुनु पर्यो? जिरो ड्यास हुनु पर्यो। जिरो ड्यास भनेको के हो यो? Zero of R dash, R ड्यासको identity element हो। सो कर्नेल एफ भनेको जहिले पनि के हुन्छ? सबसेट अफ are. किनभने कि कर्नेल एफमा त के को इलिमेन्ट आउँछ? आरको इलिमेन्ट आउने हो नि। आरको त्यो इलिमेन्ट जसको इमेज चाहिँ के हुन्छ? Identity element of R dash हुन्छ। सो कर्नेल एफ जहिले पनि के हुन्छ? सबसेट अफ are हुन्छ। And kernel F is not equal to phi, किनभने एज कर्नेल एफ आरको चाहिँ सबसेट हो, आरमा हामीलाई जहिले पनि के थाहा छ? Are ring हो भने त्यसमा एडिटिभ आइडेन्टिटी जहिले पनि एक्जिस्ट गर्छ। एडिटिभ आइडेन्टिटीको म्यापिङ then जहिले पनि के हुन्छ? एडिटिभ आइडेन्टिटीको म्यापिङ एडिटिभ आइडेन्टिटी नै हुन्छ another set, another ring R ड्यासको लागि। सो जहिले पनि हाम्रो कर्नेल एफमा मिनिमम पनि के बिलोङ गर्छ? जिरो चाहिँ कर्नेल एफमा बिलोङ गर्छ, किनकि हामीलाई थाहा छ F zero is equal to zero dash। So हाम्रो फर्स्ट पार्ट के भयो? कर्नेल एफ चाहिँ नोन इम्पिटी छ। आइडियलको लागि जुन फर्स्ट पार्ट हामीले सो गर्नुपर्ने थियो, नोन इम्पिटी, त्यो हाम्रो चाहिँ के भयो? सो भयो। Then let x y belongs to kernel F। Kernel एफको कुनै एलिमेन्ट लिगौँ। हामीले सो गर्नुपर्ने अब के छ? यक्स माइनस why पनि कर्नेल एफमा बिलोङ गर्छ भनेर सो गर्नु छ। त्यसको लागि हामीले के देखाउनु पर्यो? यक्स माइनस why kernel एफमा belong गर्नको लागि f of x minus y के हुनुपर्छ? Zero dash. यसको इमेज चाहिँ के आउनु पर्यो? जिरो ड्यास आउनु पर्यो। So let x y belongs to kernel F, जसमा चाहिँ के हुन्छ? यदि यक्स र why kernel एफमा बिलोङ गर्छ भने यक्सको इमेज पनि जिरो ड्यास हुन्छ एन्ड वाइको इमेज पनि जिरो ड्यास। हामीलाई थाहा छ, कर्नेल एफमा पर्ने इलिमेन्टको इमेज जहिले पनि identity element of R dash हुन्छ। नाउ हामीले सो गर्नुपर्ने के भयो? To show x minus y belongs to kernel F, consider के गरौँ अब? एफ एक्स माइनस वाइको चाहिँ हामीले आइडेन्टिटी जिरो ड्यास निकाल्नु छ। हामीलाई के दिएको छ? यो are to are dash चाहिँ होमोमर्फिजम हो, हामीलाई थाहा छ है। एन्ड एफ एक्स माइनस वाइले हामीले सो यो जुन हाम्रो यो एफ त होमोमर्फिजम हो, एफएक्स माइनस एफवाई लेख्न पाइयो। कन एफ is homomorphism. होमोमर्फिजमको स्टेटमेन्ट त हामीलाई थाहा छ। सो एफएक्स भनेको के भयो? Fx is equal to zero dash, fy is equal to zero dash, zero dash minus zero dash हाम्रो जिरो ड्यास नै आउँछ। Therefore fx minus y is equal to zero dash। It means हामीले सो गर्नुपर्ने के थियो? Fx minus y is equal to zero dash नै थियो। Therefore x minus why हाम्रो केमा बिलोङ गर्यो? कर्नेल एफमा बिलोङ गर्यो for all x y belongs to kernel F। भनेको एभ्री दुईवटा इलिमेन्ट कर्नेल एफको हामीले लिएर त्यसको चाहिँ जुन सबट्र्याक्सन निकाल्यौँ भने त्यो इलिमेन्टको पनि के आउँछ? इमेज चाहिँ त्यसको पनि के आउँछ? आइडेन्टिटी इलिमेन्ट नै आउँछ, additive identity of R dash नै आउँछ। नाउ अब हामीले सो गर्नुपर्ने कुन पार्ट रह्यो? Third part. त्यसको लागि अब हेरौँ, अब हामीले के छ? Let यक्स बिलोङ्स टु एउटा कर्नेल एफको एन्ड एनोदर आरको इलिमेन्ट लिगौँ, वेयर कर्नेल एफको इलिमेन्टको इमेज त जिरो ड्यास हुन्छ, हामीलाई थाहा छ। नाउ हामीले सो गर्नुपर्ने के हो? To show Rx or XR belongs to kernel F. Rx and XR चाहिँ केमा बिलोङ गर्छ? कर्नेल एफमा बिलोङ गर्छ भनेर सो गर्नु छ हामीले। सो कन्सिडर, अब यो आरएक्स एन्ड एक्सआर कर्नेल एफमा बिलोङ गर्नको लागि यिनीहरूको इमेज पनि के आउनु पर्यो? Additive identity of R dash आउनु पर्यो by the definition of kernel F. So FXR is equal to, अब एज एफ is होमोमर्फिजम हामीले यो लेख्न पायौँ। एफएक्स भनेको जिरो ड्यास हामीलाई थाहा छ, एफआर भयो। एडिटिभ आइडेन्टिटीले जेलाई मल्टिप्लाई गरे पनि त्यसले चाहिँ एडिटिभ आइडेन्टिटी नै बनाउँछ। एन्ड अब एफआरएक्स भयो भने नि होमोमर्फिजम हुनाले FX FR zero dash and zero dash. Therefore हामीले अब के भन्न पायौँ? Rx and XR belongs to kernel F for all x belongs to kernel F and for all r belongs to R. हामीले सो गर्नुपर्ने तिनटै पार्ट देखायौँ। नोन इम्पिटी हुन्छ, यक्स माइनस why पनि कर्नेल एफमा बिलोङ गर्छ for x y belongs to kernel F, and Rx XR kernel एफमा belong गर्छ for x belongs to kernel F and for r belongs to R. अब यही कर्नेल एफको ठाउँमा I I राखेर हामीले चाहिँ आइडियलको डेफिनेसन हेऱ्यौँ भने हाम्रो चाहिँ के हुन्छ? आइडियलको प्रोपर्टी भेरिफाई भयो। Hence ring homomorphism is an ideal of ring.